आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नयाँ श्रृङ्खलाका साथ तपाईहरुको बीचमा उपस्थित भएका छौँ। खोजी मौलिकताको अभियान समृद्धिको यो अभियानलाई हामीले निरन्तरता दिएका छौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा तपाईहरूले योसँग सम्बन्धित पूर्वीय दर्शनसँग हाम्रो मौलिकतासँग सम्बन्धित धेरै विद्वान व्यक्तित्वहरूसँग, जानकारसँग, विज्ञहरूसँगको संवाद यहाँहरूले सुन्नुभएको छ। तपाईहरूको सल्लाह र सुझाव हामी चाहन्छौँ। म ऋषिकेश जङ्सा। आज हामी यस्तै नयाँ श्रृङ्खलामा चाहिँ आजको श्रृङ्खलामा हामी नयाँ व्यक्तित्वसँग छौँ। योगी अनिलजी हुनुहुन्छ। उहाँ राष्ट्रगुरु नरहरिनाथ योगीजीसँग लामो सामिप्यता उहाँको रहेको थियो। 11 वर्ष उहाँले उहाँसँग बिताउनु भयो योगीजीसँग। उहाँसँगै बसेर अध्ययन गर्ने अवसर पनि उहाँले पाउनुभयो। समय कस्तो छ भने योगी नरहरिनाथ कालीकोटमा जाने जन्मिनु भएको हो। जुन ठाउँमा उहाँ जन्मिनुभयो कालीकोटको लालु भन्ने गाविस थियो पहिला, अहिले त्यसलाई उहाँकै नामबाट योगी नरहरिनाथ गाउँपालिका भनेर त्यसको नामाकरण गरिएको छ। हाम्रो योगीजीको अनिल योगीजीको पनि जन्म त्यही ठाउँमा भएको थियो। त्यो संयोग पनि हाम्रो बिचमा छ। हामी चाहिँ यो पूर्वीय दर्शन, हाम्रो चाहिँ मौलिकता र योगीजीसँगको सरसङ्गतको विषयमा उहाँसँग आज संवाद गर्न गइरहेका छौँ। योगीजी, यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
11 वर्ष योगीजीसँग सङ्गत गर्ने अवसर पाउनुभयो, शिक्षा दीक्षा पनि लिनुभयो। योगीजीलाई हजुरले कसरी स्मरण गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नका लागि। योगी नरहरिनाथ भनेको एउटा जीवित एउटा चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो। मैले यो जीवित यस कारणले भनेको हुँ कि यो राष्ट्रको जीवन र यो राष्ट्रको धर्मको आत्मा उहाँले बोल्नुहुन्थ्यो। योगी भइकन पनि उहाँले धर्मको मात्रै कुरा गर्नुहुन्थेन, उहाँले राजनीतिक व्यवस्थाको बारेमा पनि कुरा गर्नुहुन्थ्यो, उहाँले जनताका दुःखका बारेमा उहाँले बोल्नुहुन्थ्यो। र हाम्रो आफ्नो स्वधर्म र हाम्रो पूर्वीय सभ्यता भनेको त्यो मौलिक सभ्यता हो र त्यो विश्व चाहिँ ब्रह्माण्डमा जति सुकै चाहिँ मानव दुनियाँ छन् उनीहरूले धारण गर्ने चाहिँ उपयुक्त धर्म नै यो पूर्वीय धर्म हो। यो धर्मले शान्ति, प्रगति, उन्नति, भाइचारा यी यावत विषयहरू यसले सिकाउँछ। र हाम्रा धर्मग्रन्थहरू यस्ता धर्मग्रन्थहरू हुन्, यी धर्मग्रन्थहरू भनेका मानव दुनियाँका लागि अपरिवर्तनीय विधान हुन् भन्ने उहाँको भनाइ थियो र त्यो चरितार्थ पनि भएको छ। किन चरितार्थ भएको छ भने हाम्रा धर्मग्रन्थहरू अथवा हाम्रा पूर्वीय सभ्यताका आधारमा निर्माण भएका विधि विधानहरू जो छन् ती परिवर्तन हुने चाहिँ अवस्थाका होइनन् ती। आज विश्वमा हामीले देखिरहेका छौँ राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था सम्पूर्ण रूपले तहस नहस भएको छ र विश्व व्यवस्था नै राजनीतिक व्यवस्था पनि फेल भयो र सामाजिक व्यवस्था पनि फेल भयो। यो म यस कारणले भन्दैछु अहिले कि यो कोरोना भाइरसको जुन सङ्क्रमण चाहिँ चीनबाट जुन फैलियो त्यसले आज विश्वव्यापी रूपमा मानव समुदायलाई एक प्रकारको ठुलो एउटा पीडामा पारेको छ। लाखौँ, 3 लाखभन्दा बढी चाहिँ मानव दुनियाँको चाहिँ जीवन गइसकेको अवस्था छ।
हजुर
त यस्तो अवस्थामा हाम्रा धर्महरू, हाम्रा चाहिँ संस्कृतिहरूलाई अमेरिकाको चाहिँ सिनेटमा त्यहाँको चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाकै एकजना वेदका ज्ञाता अमेरिकन नागरिकलाई स्वस्ति वाचन गर्न लगाएर, गायत्री मन्त्र पढ्न लगाएर चाहिँ अमेरिकन नागरिकहरूको सुरक्षा होस्, यो चाहिँ रोग व्याधिबाट चाहिँ अमेरिकन नागरिकहरूको जीवन सुरक्षित रहोस् भनेर उहाँले चाहिँ त्यो वेद वाचन गर्न लगाएको, स्वस्ति वाचन गर्न लगाएको, त्यो चाहिँ आम संसारमा त्यो भाइरल भयो।
हजुर।
यो देश कस्तो थियो भने अथवा योगी नरहरिनाथ चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँ एउटा जीवित एउटा खम्बाको रूपमा हुनुहुन्थ्यो।
हजुर।
उहाँले धर्मको मात्रै नेतृत्व गर्नुभएको थिएन, उहाँले राजनीतिक चाहिँ नेतृत्वलाई पनि उहाँले खबरदारी गर्ने गर्नुभएको थियो, चाहे त्यो राजालाई होस्। तपाईँलाई म स्मरण गराउँ, राजालाई जनताको राजा बन्ने हो भने जनतासँग हिँड्न सिक, जनतासँग बस्न सिक, जनतासँग खान सिक, जनताले के खान्छ त्यो हेर, जनता हलो जोत्दैछ भने त्यो हलो चाहिँ समातेर हिँड्देऊ, कोदालो खन्छ भने कोदालो चाहिँ समातेर हिँड्देऊ, जनता अनुकूल हुन्छौ भने मात्रै तिमी राजा हुन्छौ, तिमीलाई राजा मान्छ, नभए मान्दैन।
त्यही हो प्रजातन्त्र भनेकै त्यही हो है, अन्यथा त्यो व्यवस्था होइन, मान्दैन त्यस्तो व्यवस्था दुनियाँले भनेर उहाँले साँच्चीकै चाहिँ मौलिक प्रजातन्त्र, हाम्रा धर्मग्रन्थमा आधारित राजनीतिक व्यवस्था, हाम्रा वेदमा आधारित व्यवस्था, गीतामा चाहिँ आधारित चाहिँ राज्य व्यवस्था र समाज व्यवस्थाको उहाँले कल्पना गर्नुभएको थियो योगी नरहरिनाथले। त दुर्भाग्य के भयो भने यो देशमा मान्छेलाई बाँच्न दिँदैन, इज्जतपूर्वक बाँच्न दिँदैन यो दुनियाँले। यो दुर्भाग्य छ यो देशको। किन दुर्भाग्य छ भने योगी नरहरिनाथ जबसम्म जीवित हुनुहुन्थ्यो उहाँलाई चाहिँदा नचाहिँदा चाहिँ आरोप लगाउने काम गरे। कहिले यो पञ्चायतको पक्षधर हो भने, कहिले यो राजाको मान्छे हो भने, कहिले केही भने, कहिले केही भने। आखिर उहाँले एउटा पहेँलो चाहिँ वस्त्र धारण गरेको गृहस्थी चाहिँ त्याग गरेर जन्मसिद्ध साधु, जन्मसिद्ध विद्यार्थी, जन्मसिद्ध योगी, जन्मसिद्ध चाहिँ एउटा अध्येता, जन्मसिद्ध यो देशको इतिहासकार, जन्मसिद्ध चाहिँ यो देशका निमित्त चिन्ता गर्ने एउटा चाहिँ धरोहरको रूपमा योगी नरहरिनाथले आफूलाई जीवित राख्नुभयो र उहाँले चाहिँ यो राष्ट्रलाई त धेरै कुरा दिएर जानुभएको छ नि। इतिहास उहाँले दिएर जानुभएको छ, हाम्रा संस्कृतिहरूका बारेमा उहाँले व्याख्या गर्नुभएको छ, जातिहरूका गोत्रका बारेमा उहाँले व्याख्या गर्नुभएको छ, कुन जाति कहाँ थियो, त्यसको थर के हो, त्यसको थात थलो के हो, त्यसको धर्म के हो, त्यसको कर्म के हो, त्यो सबै कुरा उहाँले जुनसुकै गाउँमा जाँदा जाँदा पनि यो जातको धर्म यो हो, यो जातको कर्म यो हो, यो जडीबुटीको यो औषधि, यो रोगको औषधि यो हो, उहाँले नजानेको भनेको केही पनि थिएन। उहाँ सर्वज्ञानी हुनुहुन्थ्यो, सर्वश्रेष्ठ व्यक्तित्व हुनुहुन्थ्यो। मान्छेको रूपमा त्यस्ता मान्छेहरू बिरलै जन्मिन्छन्। मैले भेटेको, मैले देखेको, हामी एउटै गाउँमा जन्मियौँ, तर हामी जस्ता मान्छेहरू उहाँको तुलनामा हामी पर्न सक्दैनौँ कि त्यस्तो मान्छे न हिजो जन्मियो है, कुनै चाहिँ सत्ययुगमा जन्मियो होलान्। गुरु गोरखनाथ थिए, चन्द्रनाथ थिए, होइन, मच्छेन्द्रनाथ थिए। अनि त्यो एउटा सत्ययुगमा ठुल्ठुला तपस्वीहरूको जन्म भएको छ, ध्यानीहरूको ज्ञानीहरूको जन्म भएको छ। पृथ्वीनारायण शाह जस्तो राजा होइन, जसले चाहिँ यो आफ्नो धर्मका आधारमा राज्य सञ्चालन गर्ने, वेदका आधारमा न्याय निसाफ दिने, तामा तुलसी राखेर वेदका चाहिँ किताब राखेर न्याय दिने। त्यो बेलामा संविधान थिएन। पृथ्वीनारायण शाहले संविधान बनाएर देश बनाएको होइन। पृथ्वीनारायण शाहले त जनताका भावनालाई सम्बोधन गरेर, जनताका भावनालाई बुझेर कसका धर्मलाई मान्ने, कसलाई के गर्ने, उहाँले सम्झौता गर्दै राज्य जोड्दै गर्दा उहाँले एक प्रकारले लडाइँ त भयो, तर पनि उहाँले सम्झौता गर्नुभएको छ। लिम्बुवानमा सम्झौता गर्नुभएको छ। तपाईँको यहाँ मल्ल चाहिँ राज्य थियो काठमाडौँमा, यहाँ मल्ल राज्यसँग चाहिँ उहाँले सम्झौता गर्नुभएको छ। लडाइँ भएर पनि सम्झौता गर्नुभएको छ। यहाँको धर्म तपाईँको यो कुमारी जात्रामा चाहिँ कुमारीको गोडा धोएर त्यसपछि उहाँले श्रीपेच लगाउनु भएको छ है। त्यसो भए उहाँले धर्ममाथि हमला गर्नु भएन। त्यो खालका मान्छेहरू जन्मिएका थिए। पछिल्लो समयमा योगी नरहरिनाथको जन्म यो धरतीमा भयो। उहाँले यो मृगस्थलीलाई आफ्नो एउटा पछिल्लो समयमा उहाँको यहीँ देह अवसान भयो, उहाँले यहीँ समाधिस्थ हुनुहुन्छ। उहाँ अहिले पनि हामीलाई लाग्छ उहाँको मृत्यु भएको छैन। उहाँ मर्ने एउटा चोला लिएर चाहिँ जन्मिएको एउटा मनुष्य होइन उहाँ। त्यसो भएको हुनाले योगी नरहरिनाथ जबसम्म यो देशमा जीवित हुनुहुन्थ्यो तबसम्म हाम्रो धर्ममाथि कसैले पनि हमला गर्न सकेन। आज तपाईँको अमेरिकामा, मैले अघि भने तपाईँलाई, अमेरिकामा चाहिँ स्वस्ति वाचन गरेर गायत्री मन्त्र चाहिँ पाठ गरेर चाहिँ दुनियाँको रक्षा होस्, अमेरिकी नागरिकको रक्षा होस् भन्ने, अनि यहाँ चाहिँ मन्दिर बन्द गराउने, यहाँ चाहिँ पूजा गर्न हुँदैन भन्ने भनेको कस्तो भने कुनै समय यस्तो थियो कि चाहे भोटको लडाइँमा हाम्रा पुर्खाहरू जाँदाको अवस्था होस्, चाहे चाहिँ अङ्ग्रेजसँग चाहिँ नालापानीको लडाइँमा चाहिँ जाने बेला होस्, त्यो बेलामा मठ मन्दिरमा पूजा गरेर गुरु गोरखनाथसँग आशीर्वाद मागेर चाहिँ कालीसँग चाहिँ आशीर्वाद, भद्रकालीसँग आशीर्वाद मागेर, दक्षिण कालीसँग आशीर्वाद मागेर पूजा लगाएर शक्ति देऊ माता हामीलाई लडाइँमा हाम्रो जितोस् भनेर त्यसरी लडाइँमा चाहिँ हाम्रा चाहिँ देवी देवताहरूलाई, धर्म गुरुहरूलाई पुकारेर आशीर्वाद लिएर लडाइँमा जाने चाहिँ पुर्खाहरू हो यो। अहिले चाहिँ यो कोरोना भाइरस यो एउटा रोग हो है, यो मेडिकल साइन्सले पनि यसको चाहिँ तपाईँको औषधि अहिलेसम्म निकाल्न सकेका छैन, भ्याक्सिन। यहाँ यसको उपचार छ, त्यसको उपचार थियो, त्यसको खोजी गर्ने त्यो पात्र, त्यो चाहिँ मतलब भनौँ त्यो खालको विज्ञता हासिल गरेको मान्छे भएन। शासक पनि यस्तो भइदियो कि जनतालाई त भोकै पनि बाँच्न सिकाउँछ गतिलो शासक छ भने है, मर्दैनौ, खाने व्यवस्था छ होइन, औषधि मुलो गरौँला, नआत्तियो भनेर कमसेकम शासकले ढाडस दिने हो। यहाँ त मरिन्छ, सबलाई घरभित्र बस, घर बाहिर निस्क्यौ कि मरिन्छ भनेर धर्म पनि गर्नु पर्दैन, कर्म पनि गर्नु पर्दैन, मन्दिरमा पूजा पनि गर्नु पर्दैन। यी हजारौँ वर्षदेखि यो देशमा देवी देवताहरूले आफ्नो वासस्थान बनाएका छन्। यी घन्ट कसले बनाएको? यी घन्ट पार्टीले बनाएको हो, यी नेताहरूले बनाएका हुन्, यो प्रजातन्त्र भन्ने व्यवस्थाले बनाएको हो। यी घन्ट कसले बनाएको? यी मन्दिर कसले बनाएको? यहाँ पूजा कहिलेदेखि भएको? यो रोक्ने को हो? यी पातकीहरू हुन्। यी पातकीहरूले ल्याएका यी समस्या हुन्। यी समस्याहरूबाट मुक्त हुनका निमित्त यहाँ एउटा मान्छे चाहियो। त्यो एउटा मान्छे कस्तो भने त्यसले धर्म पनि बुझेको होस्, कर्म पनि बुझेको होस्, आफ्नो दुनियाँका दुःख पनि हेर्न सकोस्, कागज हेरेर संविधान हेरेर होइन, दुनियाँका अनुहार हेरेर न्याय निसाफ दिन सक्ने। पृथ्वीनारायण शाह भने नि बिना संविधान उसले न्याय नपाए गोर्खा जानु भन्ने उक्ति अहिले पनि त्यो भन्दैछन् नेपालीहरू, न्याय नपाए गोर्खा जानु। त किन भनेको त भने उसले न्याय दिन्थ्यो, आज न्याय नपाए जाने ठाउँ कहीँ पनि छैन।
जस्तो योगीजीसँग हजुरले लामो सङ्गत गरेका कारणले जाने जस्तो 37 सालमा श्रीलङ्कामा भएको विश्व हिन्दू सम्मेलनबाट यो पञ्चभाषा विश्वविद्यालय नेपालमा स्थापना गर्ने कुरामा त्यसका सहभागीहरूले श्रीलङ्कामा सहमति गरेको, निर्णय गरेको कुरा हामीले इतिहासबाट पढ्न पाइयो। चितवनको बागेश्वरीमा त्यसको लागि जग्गा पनि छुट्याएको कुरा हामीले जान्न पाइयो। यो वास्तवमा पञ्चभाषा विश्वविद्यालय के थियो? यो यसको चाहिँ अलिकति जाने यसको विषयमा नयाँ पुस्तालाई जानकारी पनि होस् र त्यो पञ्चभाषा विश्वविद्यालय स्थापना चाहिँ किन गर्न खोजेको, त्यसले चाहिँ के उद्देश्य बोकेको थियो, त्यो विषयमा हजुरलाई के जानकारी छ?
कस्तो थियो भने उहाँको कहिले पनि शिक्षालाई हाम्रो आधारभूत शिक्षा जुन हो त्यो शिक्षा चाहिँ वेदबाट सुरु गर्नुपर्छ है, गीताबाट सुरु गर्नुपर्छ, संस्कृतबाट सुरु गर्नुपर्छ, त्यो नै विज्ञान हो। तब जब शिक्षाको जग बलियो हुँदैन तब त्यो मान्छे व्यक्ति बलियो हुँदैन, त्यो नागरिक बलियो हुँदैन भन्ने उहाँको धारणा थियो। उहाँले जहाँ जाँदाखेरि पनि, चाहे नेपालको कुनै भूगोलमा होस्, चाहे यो नेपालभन्दा बाहिर जाँदाखेरि पनि उहाँले त्यो शिक्षा जापानमा पनि विश्वविद्यालयको उहाँले चाहिँ स्थापना गर्नुभएको छ है, त्यहाँ बनाएको छ भन्ने सुनेको छौँ हामीले, म त गएको छैन, त्यहीँ जापानिजहरूले नै उहाँलाई बोलाए। कैयौँ देशमा, भारतमा कति ठाउँमा उहाँले चाहिँ त्यो संस्कृत विश्वविद्यालयहरू खोल्नु भएको छ। उहाँको उद्देश्य चाहिँ के हुन्थ्यो भने पञ्चभाषा भनेको के भने यो पञ्चतत्वबाट चाहिँ निर्माण भएको जुन एउटा मानव जीवन छ अथवा मानव एउटा चाहिँ जन्मिन्छ जब, त्यसले शिक्षा ग्रहण गर्दाखेरि त्यसले सर्वप्रथम मानव धर्म के हो भन्ने कुराको चाहिँ त्यसले शिक्षा प्रारम्भबाट उसले सुरुवात गर्नुपर्छ। पहिला उसले मानव धर्म के हो भन्ने कुरा त्यसले नबुझिकन त्यो शिक्षा त्यसले जस्तोसुकै शिक्षा लिए पनि त्यो योग्य बन्दैन, त्यो ज्ञानी बन्दैन, त्यो विद्वान बन्दैन, त्यो वैज्ञानिक बन्दैन, त्यो मानवशास्त्री बन्दैन, त्यो धर्मशास्त्री बन्दैन, त्यसले दुनियाँलाई केही पनि दिन सक्दैन। त्यसो भयो भने पहिला मानव धर्म सिकाउ त्यसलाई। मानव धर्म भनेको हाम्रो पूर्वीय धर्मबाट त्यसलाई दीक्षित गराउने। हाम्रा धर्म संस्कृति र सभ्यताहरू जसरी चाहिँ निर्माण भएका छन् ती अपरिवर्तनीय विधान हुन् मानव दुनियाँका लागि। त्यो चाहे डाक्टर होला, चाहे इन्जिनियर होला, चाहे त्यो जुनसुकै विधाको त्यो विद्यार्थी बन्न सक्छ, तर त्यसले पहिला मानव धर्म नबुझिकन त्यसले मानव शिक्षा के हो, मानव हुनुको औचित्य के हो, है मानव किन जन्मिन्छ, त्यो किन मर्छ, है मृत्यु र चाहिँ जन्मको अर्थ के हो, जन्मको अर्थ के हो, मृत्युको कारण के हो, मृत्यु पश्चात के हुन्छ, यी सबै कुराहरूका बारेमा त्यो पञ्च चाहिँ शिक्षाको आधारमा उहाँले चाहिँ एउटा यसको छोटकरीमा भन्ने हो भने उहाँले चाहिँ हाम्रा वैदिक धर्मका आधारमा त्यो शिक्षा प्रणालीलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको लक्ष्य थियो। त्यो किन उहाँले त्यो गर्नुभएको थियो भने जब यहाँ 26 साल कि 28 सालमा चाहिँ यो शिक्षा नीति यिनीहरूले परिवर्तन गरे, विदेशी शिक्षा, विदेशी चाहिँ भाषा होइन, आफ्नो भाषा संस्कृत पढ्न नपर्ने, सुरुवातमै अङ्ग्रेजी पढ्नुपर्ने, what is your name, हजुरको नाम के हो नभन्ने, अनि संस्कृतमा छ नि, संस्कृतमा तपाईँको नाम के हो भन्ने तरिकाले हामीले पढाउन सक्थ्यौँ नि। संस्कृत त हाम्रो भाषा हो, त्यो त विज्ञान हो, त्यो भाषा छोडेर अनि अङ्ग्रेजी पढ्न थालेपछि अनि हाम्रो आफ्नो शिक्षालाई चाहिँ कमजोर बनाउने जुन रणनीतिका आधारमा विदेशीहरूले जुन काम गर्न थाले, त्यति बेलाको शासन व्यवस्थाले पञ्चहरूले जुन त्यो कुरा मानेनन्, नमानेपछि उहाँले चाहिँ विरक्तिएर उहाँले देश छाड्नु भएको थियो। त्यही बेलामा यो कुरा उहाँले उठाएको हो।
मैले अझै चाहेको कुरा के भने पञ्चभाषा भने पाँचवटा भाषाको कुरा, त्यसमा पाँचवटा भाषा भने के के थियो र त्यो प्राथमिकीकरण त्यो अब यस अहिले त हाम्रो मातृभाषा नै यति धेरै छन् भनेपछि त्यो पाँचवटा भाषालाई महत्त्व दिनुको चाहिँ खास उद्देश्य चाहिँ के थियो, ती पाँचवटा भाषामध्येको ती भाषाको महत्त्व चाहिँ के हो भन्नु?
सर्वप्रथम चाहिँ संस्कृत नै उहाँको प्राथमिकतामा थियो। संस्कृत त्यसपछि यो हाम्रो लिपि जुन राज्य सञ्चालनको चलन चल्तीमा आएको भाषा नेपाली भाषा, खस भाषालाई यसलाई बढी प्राथमिकतामा दिने भन्ने कुरा थियो र अरू अन्य त्यस्तो भाषाहरू थिए।
पाली र अर्को चाहिँ के पाली भाषा अनि अर्को
पाली भाषा भयो। अब जस्तो यो नेवारी भाषालाई पनि त्यो प्राथमिकतामा राखेको थियो। नेपाल भनेर यो नेवार नेपाल यो जसरी चाहिँ यो निर्माण भयो, यो पनि एउटा चाहिँ भाषा महत्त्वपूर्ण भाषा हो। नेपाल नेवारी भाषा पनि नेपालको भाषा हो, नेपाल नेवार भाषा हो, यसलाई पनि लिपिबद्ध गर्नुपर्छ भनेर उहाँले पाँचवटा यस्तै अरू भाषाहरूलाई पनि उहाँले यसरी जोडेर पञ्चभाषा भनिएको थियो। तर उहाँको मूल उद्देश्य चाहिँ के थियो भने मुख्य भाषा चाहिँ संस्कृतबाट चाहिँ सुरु गर्ने, संस्कृतबाट प्रारम्भदेखि नै संस्कृत सुरु गर्ने, पहिलो पाठ नै संस्कृतबाट सुरु गर्ने भन्ने चाहिँ उहाँको लक्ष्य थियो।
संस्कृत। हस्, योगीजीले आफ्नो जीवनकालमा धेरै अनुसन्धानहरू, खोजहरू गर्नुभयो। त्यसपछि गएर झन् विभिन्न ठाउँमा, संसारभरि विभिन्न ठाउँमा सयौँ कोटी होमहरू, मैले ठ्याक्कै सङ्ख्या चाहिँ बिर्सेँ, हजुरलाई जानकारी होला, यो कोटी होमहरू गर्नुभयो। त्यसबाट चाहिँ यो कोटी होमबाट अहिले त जस्तो चाहिँ कहीँ स्रोत सङ्कलन गर्नु पऱ्यो भने कोटी होम, पूजापाठ आदि इत्यादि चाहिँ गर्ने गरिन्छ। त्यो बेला चाहिँ त्यो हिसाबले चाहिँ सोचिएन, त्यो बेला मान्छेहरूले दान दातव्य दिने र चाहिँ त्यो स्रोत साधन जम्मा भएको कहाँ प्रयोग भयो होला, कसले चाहिँ प्रयोग गर्यो, के छ चाहिँ देखेको?
अब महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो कि मैले बिर्सिसकेका कुराहरू पनि म सम्झिनुपर्ने अवस्थामा तपाईँले ल्याउनु भयो।
हजुर।
गुरुको मेरो धेरैचोटि यस्तो विषयमा विवाद भएको छ। मैले चाहिँ उहाँलाई के भन्थेँ भने एउटा गिरोह यो गुरुलाई चलाउने पनि यो राजनीतिक नेताहरूलाई चलाउने गिरोह हुन्छ नि, नदेखिने गरी बिचौलिया भन्छ नि अहिले, यो धर्ममा पनि बिचौलिया थियो।
हजुर।
योगी नरहरिनाथलाई चलाउने बिचौलियाहरू थिए। ती बिचौलियाहरूले चाहिँ आज यहाँ कोटियम लगाउने, उहाँलाई त धर्म बाहेक अरू केही पनि थाहा छैन, पैसा उहाँलाई मतलबै छैन, होइन? पैसा के काम, योगीलाई पैसा के काम, उहाँ धर्म कसरी, मेरो धर्म, यो देशको धर्म, राष्ट्र धर्मलाई कसरी बलियो बनाउने उहाँले जानेको त्यति मात्रै हो। अनि उहाँले चाहिँ वेद के अरे गायत्री मन्त्र चाहिँ पाठ गर्ने होइन, ओम भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्मै धीमहि धियो यो न प्रचोदयात् ओम सवा भनेर हजारौँ ब्राह्मणहरूलाई राखेर चाहिँ जौ तिल घिउ जति चाहिँ त्यहाँ खरानी बनाउने, लाखौँ भक्तजनहरू जहाँ योगी जानुहुन्छ, योगी नरहरिनाथ आउने, त्यहाँ कोटियम लाउने भनेपछि लाखौँ मान्छेहरू त्यहाँ जान्छन्। अनि त्यो पैसा त्यहाँ उनीहरूले भेटी चढाउँछन्। अनि त्यो भेटी चढाएको पैसा त्यो बिचौलिया जसले त्यो कोटियम गर्न लगाउँछ त्यो तत्त्वले उठाएर काठमाडौँमा घर बनाउने है, काठमाडौँमा महल बनाउने, लुट्ने, योगीलाई देखाउने, अनि पछाडि उनीहरू बसेर लुट्ने।
तर यो महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। वास्तवमा तपाईँ के भन्न सक्नुहुन्छ, ती गिरोह जो चाहिँ राष्ट्रको लागि प्रयोग हुन सक्ने स्रोत साधन जम्मा भएको दान दातव्यबाट इत्यादिबाट आएको चाहिँ पैसा राष्ट्रको लागि खर्च हुनुपर्नेमा व्यक्तिगत महल ठड्याउने ती गिरोहहरू को थिए तपाईँ भन्न सक्नुहुन्छ?
कतिपय मैले अब 12-15 वर्ष भइसक्यो मैले यो मृगस्थलीमा आउन छोडेको। म यस्तै कुनै पर्वमा यस्तै ठाउँमा आउने हो। जब उहाँको देहान्त भयो त्यसपछि ती गिरोहहरू पनि आउन छोडे। किनकि योगी भने नि तपाईँको बडा दुःख लाग्छ के यो नेपाल कस्तो देश रहेछ यो भने, कस्तो देश थियो, कस्तो बनायो यो 30-40 वर्षपछि कस्तो बनायो। योगी नरहरिनाथ यहाँ समाधिस्थ भइसक्नुभयो, उहाँको देहावसान भइसक्यो, तर रेडियो नेपालले सूचना जारी गर्नु पर्यो। के गर्यो भने योगी नरहरिनाथको नामबाट, गुरुको नामबाट यहाँका उद्योगी व्यापारीहरूसँग काठमाडौँमा पैसा माग्न थाले है, पैसा उठाउन थाले।
ए
त्यो खबर चाहिँ राज्यले थाहा पायो, सुरक्षाकर्मीहरूले थाहा पाएर रेडियो नेपालबाट सूचना जारी गरेर गृह मन्त्रालयले योगी नरहरिनाथको नामबाट कोही पैसा माग्न आयो भने यो नम्बरमा फोन गर्नुहोला, पैसा नदिनु होला भनेर गृह मन्त्रालयले सूचना जारी गर्यो। जिउँदो उन्जेलसम्म पनि योगीलाई देखाएर खाए, लुटे, मरिसकेपछि पनि यहाँ चाहिँ लुटेर खान थालेपछि गृह मन्त्रालयले सूचना जारी गर्नु पर्यो।
खाए
यो त्यो भनेर म अब ती कति त मरिसके हेर्नुहोस् है, कतिले कहाँ घर बनाएर बसेका छन्, ती पनि अब तुर्रे अवस्थामा छन् है, तिनीहरूको जीवन जाने अवस्थामा छ। अब ती अपराधी हुन्, तिनले ठगे भनेर मैले बिचरा तिनीहरूका नाम लिनु यहाँ कुनै बहादुरी हुँदैन। तर ती जीवित छन् भने पनि तिनीहरूले सुन्नुपर्छ। म उनीहरूसँगै थिएँ, मैले गुरुसँग झगडा गरेको ती कतिपय मान्छेले देखेका छन्, सुनेका छन् होइन। अहिले पनि यहाँ एक दुईजना मान्छेहरू यहाँ आएका होलान्, यो तपाईँसँगको अन्तर्वार्ता सुनेपछि अनिल योगीले तितो बोल्छ, उनीहरूलाई थाहा छ। मैले भनेको थिएँ यो गुरुलाई लुट्ने काम भयो, यो धर्म भएन, यो त गुरुलाई अगाडि राखेर लुट्ने काम भयो। मैले भन्दा चाहिँ सुन्ने मान्छेहरू अहिले पनि केही साथीहरू वरिपरि घुमिराखेका छन्, म नाम नलिउँ उनीहरू।
हस्, ठिक छ, ठिक छ, हुन्छ, ठिक छ। तत्कालीन समयमा नेपालमा चाहिँ तीनजना बहुप्रतिभाशाली व्यक्तिको जन्म भएको म देख्छु। अरू पनि हुनुहुन्थ्यो होला, तर प्रभावशाली रूपले राजनीतिक रूपले चर्चामा आएका तीनजना मान्छे म पाउँछु। तत्कालीन राजा महेन्द्र, उहाँ त संस्थापनै हुनुभयो।
राजा नै हुनुभयो। त्यसपछि यो नेपालको राजनीतिलाई चाहिँ आधुनिकरण गरेर लैजानुपर्छ, विश्व परिवेश अनुसार चाहिँ नेपाललाई हिँडाउनुपर्छ, नेपाली जनताले पनि समृद्धि हासिल गर्ने, शिक्षा दीक्षा हासिल गर्ने अवसर पाउनुपर्छ, त्यसको लागि प्रजातन्त्र आवश्यक छ भनेर चाहिँ एउटा आन्दोलनबाट क्रान्ति गरेर 7 सालको क्रान्ति गरेर आउनुभएको बिपी कोइराला हुनुहुन्थ्यो। त्यस्तै चाहिँ धर्म र हाम्रो चाहिँ वैदिक इतिहासको खोज अनुसन्धान गरेर यो राष्ट्रलाई चाहिँ अपूरणीय चाहिँ एउटा चाहिँ अविस्मरणीय गुण लगाएर जानुभएका योगीजी पनि त्यो बेला चाहिँ त्यही कालखण्डमा जन्मिनु भएको थियो। तर यो तिनजना व्यक्तिको बिचमा समन्वय भएको देखिँदैन। राजनीतिक रूपले राजा महेन्द्रसँग कतिपय ठाउँमा मित्रता हुँदाहुँदै पनि बिपी कोइराला धेरै वर्ष जेलमा बस्नु पर्यो, उहाँ राजा र उहाँको चाहिँ सङ्घर्ष भइराख्यो। योगीजीको पनि अब एक खालले चाहिँ त्रिकोणात्मक सङ्घर्ष जस्तो चाहिँ त्यहाँ त्यो बेला देखिन्छ। तपाईँलाई के लाग्छ चाहिँ त्यो बेला चाहिँ यो तिनजना व्यक्तित्वलाई मिलाउन सकेको भए अथवा उहाँहरूले चाहिँ महसुस गरेर सँगै मिलेर सल्लाह गरेर काम गरेको भए यो राष्ट्रले चाहिँ एउटा गति लिन सक्थ्यो, हामीले खोजे जस्तो देश बन्न सक्थ्यो? त्यो कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
तपाईँले जो तिनजनाको नाम लिनुभयो नि, राजा महेन्द्र, बिपी कोइराला, योगी नरहरिनाथ।
हजुर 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 हजुर
राजा महेन्द्र र बिपी कोइराला चाहिँ राजनीतिज्ञ थिए, राजनेता थिए, र योगी नरहरिनाथ चाहिँ धर्मको धरोहर थिए, धर्मको नेता थिए, उनी धर्म सम्हाल्ने नेता थिए।
हजुर
यी तिनजनाको चाहिँ के रहेछ भने मैले पनि अध्ययन गरेँ, यी तिनजनाको के रहेछ भने यो स्वयं आफैमा शक्तिशाली मान्छेहरूले एक अर्काको अस्तित्वलाई स्वीकार्न अलिक गाह्रो मान्दो रहेछ। महेन्द्रको पनि त्यही समस्या रहेछ, बिपीको पनि त्यही समस्या रहेछ। तर बिपीले त अलिकति पोलिटिकल चाहिँ ब्याकग्राउन्डबाट आएको हुनाले, एउटा भारत जस्तो चाहिँ देशमा निर्वासनमा लामो समयमा बसेको हुनाले, अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिलाई पनि अलिकति नजिकबाट बुझेको हुनाले उहाँले चाहिँ समन्वय गरेर जानुपर्छ भन्ने कोणसम्म पछि उहाँ आएको पनि देखियो होइन।
उहाँ बिपी त्यसरी गएको देखिन्छ।
बिपी त्यसरी गरेर राजाले पटक पटक थुनेको छ, लखेटेको छ, देशभित्र बस्न दिएको छैन, निर्वासनमा बस्नु परेको छ। तैपनि चाहिँ म राजासँग मैले झगडा खेलिराखेँ भने मेरो देश बलियो हुँदैन, मैले चाहिँ यो राजा नभई नहुने रहेछ, नेपालको लागि यो राज संस्था राजासँग मिल्नुपर्छ मैले भनेर उहाँले चाहिँ आफू जेल जान पनि तयार भएर उहाँ चाहिँ देश फर्केको पनि त्यो इतिहासले त्यो सिद्ध साबित गरिसकेको कुरा हो।
हजुर हजुर हजुर
यी दुईजना चाहिँ नेता थिए, राजनेता थिए, महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला। योगी नरहरिनाथ चाहिँ धर्मको नेता थिए। यी तिनजनालाई मिलाउन सक्ने चाहिँ अर्को कोही भए, चारजना अर्को कोही भए एउटाले मिलाउँथ्यो होला है, मिल भन्थ्यो होला। तर यी तिनैजना स्वयं आफै शक्तिशाली भएको हुनाले उनीहरूले आफ्नो ढङ्गले कार्यक्रम बनाए। धर्मको कार्यक्रम चाहिँ योगीजीले बनाउनु भयो, प्रजातान्त्रिक एउटा चाहिँ राजनीतिक परिपाटीको चाहिँ आन्दोलन अथवा त्यो खालको कार्यक्रम उहाँले बनाउनु भयो, बिपी कोइरालाले बनाउनु भयो।
योगीजीले बनाउनु भयो परिपाटीको बिपीले
र राजा महेन्द्रले चाहिँ यी सबै कुरालाई चाहिँ उहाँले अध्ययन गरेर धर्मतिर उहाँले चाहिँ हात हाल्नु भएन, राजनीतिमा चाहिँ उहाँले चाहिँ आफ्नो तरिकाले चाहिँ हस्तक्षेप गरेर उहाँले अगाडि बढ्ने एउटा राजनीतिक दर्शन अथवा राजनीतिक सोच उहाँले अगाडि लिनुभयो। यो कुराले गर्दाखेरि यस्तो यो खालका मान्छेहरू जो विज्ञ हुन्छन्, जो विद्वान हुन्छन्, तिनीहरूका बिचमा पनि द्वन्द्व भयो भने त्यो पचासौँ वर्ष सयौँ वर्षसम्म त्यो देशले अथवा त्यो देशको दुनियाँले दुःख पाउनु पर्दो रहेछ।
क्षति बेहोर्नुपर्छ।
तपाईँले भनेको जस्तो हामीले पनि त्यो कल्पना गरेका हौँ, यस्ता मान्छेहरू एक ठाउँमा बसेर देश बनाइदिएको भए हुन्थ्यो नि भन्ने प्रश्न त हामीले गर्न पाउँछौँ, गर्न मिल्छ। तर त्यो लेभलका मान्छेहरू एक ठाउँमा स्वयं आफै बस्न नसक्ने रहेछन् क्या, होइन? त्यो किनकि कि त ती मान्छेहरूमा नियत खराब हुनु पर्यो है, उद्देश्य खराब हुनु पर्यो। उद्देश्य खराब भयो भने जे जहाँनिर जोसँग मिल्दा फाइदा हुन्छ त्यहाँ मिल्न सक्छ। आफ्नो उद्देश्य भएपछि त अनि त्यसले आफ्नो उद्देश्य भन्दा अर्काको उद्देश्यमा चाहिँ उसले चाहिँ जान त्यो नमान्ने रहेछ क्या, त्यो अवस्था नै त्यस्तो थियो।
त्यो बेला मध्यस्थता गरिदिएर उहाँहरूलाई एक ठाउँमा उभ्याउने एउटा कल्पनाशील व्यक्ति, यिनीहरू तिनजनालाई मिलाउँदाखेरि राष्ट्रले काँचुली फेर्न सक्छ भन्ने व्यक्ति, चौथो व्यक्तिको अभाव देखियो।
त्यो मुख विश्वेश्वर प्रसाद कोइराला, राजा महेन्द्र र नरहरिनाथ योगीलाई पनि यी तिनैजनाभन्दा अलि माथिल्लो स्तरको उमेरले, अनुभवले है अलि माथिल्लो स्तरको मिल तिनजना देश बनाउने नै हो नि, हो भने मिल भन्ने खालको यी तिनैजनालाई डन्डा हान्ने क्या, अब भनौँ न अब अलिकति मनाउन सक्ने त्यो खालको व्यक्तित्व भएको कुनै एउटा चाहिँ समाजबाटै नेपाली जनताकै बिचबाट त्यो खालको व्यक्तित्व बनाएको कोही थियो अथवा कुनै पनि क्षेत्रबाट आएको कुनै पनि जातिबाट समुदायबाट आएको कोही व्यक्ति थियो भने त्यसले चाहिँ मनाउन सक्थ्यो, यी तिनजनालाई एक ठाउँमा राख्न सक्थ्यो। यस्ता तिनजना एक ठाउँमा बसेको भए त यो देश त तपाईँको यो संसारको शक्तिशाली राष्ट्र हुन्थ्यो नि, बन्न सक्थ्यो।
बन्न सक्थ्यो।
तर त्यो खालको व्यक्तित्व हामीसँग नभएको हुनाले यी तिनजनाले आफ्नो बाटो लिए, आफ्नो बाटोमा एक्लै हिँडेपछि कोही कहीँ पनि पुग्दैन।
यो पञ्चायतको अन्तपछि 47 सालको संविधान निर्माण गर्ने क्रममा किसुनजी प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि आउनुभयो। अब किसुनजी पनि एउटा चाहिँ धार्मिक मान्छे हुनुहुन्थ्यो, हरेक दिन गीता पाठ गर्नुहुन्थ्यो भनेर चाहिँ हामीले चाहिँ सुन्न जान्न चाहिँ पाएका छौँ। उहाँको बारेमा परिचय दिनु पर्दाखेरि चाहिँ योगीजी, योगी नरहरिनाथ र चाहिँ कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्री, साधकीको रूपले असाध्यै सम्मानित व्यक्तिको रूपमा कृष्णप्रसाद भट्टराई चाहिँ चिनिनुहुन्छ। उहाँ मरेर जाँदाखेरि पनि उहाँहरू दुईजनाको बिचमा एउटै पृष्ठभूमि जाने आध्यात्मिक प्रवृत्तिको नाम भएको नाताले उहाँहरूको बिचमा जाने के खालको जाने सम्बन्ध थियो, उहाँहरूको बिचमा संवाद कस्तो हुन्थ्यो, देशको लागि छलफल केही भएको घटना स्मरण केही जानकारी छ हजुरलाई?
तपाईँलाई म सम्झना गरौँ, उहाँ योगी नरहरिनाथसँग म दुई पटक उहाँको निवासमा गएको छु, के अरे किशनजीको निवासमा।
हजुर। किसुनजीको
उहाँहरू दुईजना संस्कृतमा कुरा गर्नुहुन्थ्यो, संस्कृतमा कुरा गर्नुहुन्थ्यो।
संस्कृतमा? ए अँ
योगी नरहरिनाथ र चाहिँ कृष्णप्रसाद भट्टराईका बिचमा संस्कृतमा कुरा हुन्थ्यो।
अँ
पछिल्लो पटक कोटियम गुर्जुधारामा कोटियम लगाउँदाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई।
अँ
उहाँले आएर त्यो कोटियमलाई उद्घाटन गरेपछि त्यो कोटियम सञ्चालन भएको थियो।
अँ
त्यो कोटियमको लागि त्यति बेला उहाँले चाहिँ कति 12-13 लाख रुपियाँ कति चाहिँ प्रधानमन्त्रीले आफै पैसा पनि त्यहाँ लगेर गुरुलाई दिएको, सरकारले दिएको।
अँ अँ खोजेर अँ सरकारले दिएको।
त्यो बेला प्रधानमन्त्रीको हैसियतले उहाँले चाहिँ सरकारको तर्फबाट कोटियम सञ्चालनका लागि गुरुलाई भनेर दिनुभएको थियो।
अँ
गुरुले बोलाउँदा भट्टराई प्रधानमन्त्रीको हैसियतमै उहाँ जहाँ पनि उहाँले बोलाउँदाखेरि जानुहुन्थ्यो। त उहाँको र गुरुको र राजनीतिक हिसाबले चाहिँ उहाँले अब योगी नरहरिनाथले कसैसँग राजनीतिक हिसाबमा कसैसँग प्रतिशोध लिएको मैले कहिले पनि सुनेन, देखेन।
अँ
यो बात त्यो बात, यो ठिक छैन त्यो ठिक छैन उहाँले भन्नुहुन्थेन। राजालाई पनि उहाँले गाली गर्नुहुन्थ्यो र नेताहरूलाई पनि गाली गर्नुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो अरूका कुरा सुन्ने, अरूका कुरा सुन्ने, अरूका बुद्धिमा हिँड्ने, अरूका विचारमा हिँड्ने काहीँ पनि पुग्दैनन्, तिनको गन्तव्य छैन, त्यो गन्तव्य सकिन्छ कुनै दिन, आफ्नो बाटो बनाउने, आफ्ना विचारमा हिँड्ने भनेर उहाँले हो मौलिक विचारमा होइन।
भनेको हाम्रो मौलिक विचारमा हिँड्नु पर्यो राष्ट्रको भन्ने।
उहाँले गुरुले योगी नरहरिनाथले स्वयं उहाँलाई चाहिँ कृष्णप्रसाद भट्टराईलाई भनेको मैले सुनेको है, आफ्नो बाटोमा हिँडे अझ बलियो होला, हाँसी हाँसी भन्नुहुन्थ्यो उहाँले। कुनै गलत बाटोमा गएका छौ भनेर हप्काउने होइन, आफ्नो बाटोमा हिँड्ने, आफ्ना कुला धर्मलाई मान्ने, आफ्ना जनताले जे मान्दछन् त्यो मान्ने, आफ्ना विचारमा हिँड्ने। आफ्नो विचारै नभएपछि त्यो मान्छे कसरी हुन्छ है, त्यो मान्छे कमजोर हुन्छ, आफ्ना विचारमा हिँड्ने भन्नुहुन्थ्यो।
अँ
हाँसी हाँसी दुईजना हाँस्नुहुन्थ्यो। प्रधानमन्त्री हुँदा पनि गुरु भनेर उहाँले नेता भट्टराईले चाहिँ ढोक गर्नुहुन्थ्यो। कस्तो सौहार्दपूर्ण चाहिँ सम्बन्ध थियो कि त्यो भनौँ न, त्यो कल्पना पनि गर्न सकिँदैन। त्यस्ता दृश्य अबको चाहिँ दुनियाँमा चाहिँ देख्नै पाइँदैन क्या।
अँ अँ
किनभने उहाँ चाहिँ अब पार्टीहरूले अथवा त्यो बेलाका प्रजातन्त्रवादी नेताहरूले चाहिँ उहाँलाई एउटा आरोप लगाउने गरेका थियो, यो राजतन्त्रको पक्षधरता लिन्छ योगीले, योगी नरहरिनाथ भनेको यो राजतन्त्रवादी हो भन्ने खालको उहाँहरूले आरोप लगाउनुहुन्थ्यो। तर भेट्दाखेरि चाहिँ उहाँहरूको त्यस्तो त्यो हुँदैन थियो, देखिँदैन थियो, सौहार्दपूर्ण सम्बन्ध हुन्थ्यो होइन।
अँ
गुरुले पनि उहाँलाई भन्नुपर्ने कुरा जति हो त्यो हाँसी हाँसी भनिदिनुहुन्थ्यो, उहाँहरूले पनि त्यही ढङ्गले सजिलो ढङ्गले सुनिदिनुहुन्थ्यो। त एउटै बाटोमा हिँडेका थियौँ नि, हिँडेका थियो नि समाज, राष्ट्र हिँडेको थियो नि, त्यहाँसम्म विवाद थिएन। हेर्नुहोस्, त्यो गुरु र भट्टराईको मैले देखेको उहाँहरूसँग हो। अरू नेताहरूसँग चाहिँ गुरुको मलाई खासै उठबस भएको, भेटघाट भएको मलाई त्यति अनुभव छैन।
ठिक छ। कि चाहिँ संसारभरि कोठी होम लगाएर हिँड्ने क्रममा लाखौँ करोडौँ रुपियाँ तत्कालीन समयको चाहिँ त्यो दान दातव्यबाट चाहिँ त्यो प्राप्त भएको थियो। त्यो धेरैजसो पैसा त्यो बेलाका जाने माफियाहरू जाने जसले जाने चलाउँथे, जाने धार्मिक माफियाहरू, उनीहरूले व्यक्तिगत प्रयोजनमा खर्च गरे, त्यसलाई जाने कब्जा गरे या दुरुपयोग गरे र आफ्नो व्यक्तिगत महलहरू बनाए भन्ने कुरा यहाँले जाने गर्नुभयो। त्यो कुरालाई छोडेर आउँदाखेरि जस्तो चाहिँ योगीजीको विचारबाट, योगीजीको पहल कदमीमा यो राष्ट्रले पाएका भौतिक चिजहरू जस्तो चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालयलाई हामीले लिन सक्छौँ, त्यस्तै कुराहरू योगीजीको माध्यमबाट योगीजीको चाहिँ विचारले चाहिँ स्थापना भएका अहिले हामीले सम्झिँदा हेर्दाखेरि प्रत्यक्ष देख्न सकिने चिज नेपालमा चाहिँ योगीजीका के हुन् देनहरू, साहित्यिक बौद्धिक कुराहरू बाहेक अरू चाहिँ भौतिक रूपले देखिने कुराहरू चाहिँ के हुन्?
त्यो दाङमा ठुलो एउटा चाहिँ विद्यालय र त्यहाँ एउटा चाहिँ ठुलो एउटा मन्दिर स्थापना गर्नुभएको छ। अरू जहाँ जहाँ जुन जुन ठाउँमा उहाँले कुटी होम लगाउनु भयो, कतिपय ठाउँमा त्यहाँ निर्माण भएका छन्, केही देवालयहरू निर्माण भएका छन्, विद्यालयहरू निर्माण भएका छन्, यहीँ काठमाडौँमै पनि धेरै ठाउँमा त्यस्ता भएका छन्। उहाँले जुन कुरा चाहिँ निर्माण गर्नुभयो त्यसको अभिलेख राख्ने अथवा उहाँले निर्माण गरेका कुरा, अब उहाँले सङ्कलन गरेका कुरा अहिले पनि अलिखित कतिपय चाहिँ उहाँका चाहिँ ती अप्रकाशित कृतिहरू अहिले पनि यहाँ बाँकी छन् है।
हजुर,
उहाँले त कुनै 24 घन्टा निदाउँदै चाहिँ उहाँ बिर्सिने, लेख्न थालेपछि पढ्न थालेपछि त्यो बिर्सिहाल्ने, उहाँले निदाउनै बिर्सिने, त्यस्तो खालको उहाँको स्वभाव थियो। उहाँले हामीलाई यति पुँजी भौतिक संरचना उहाँले के कति बनाउनु भयो त्यसको अभिलेख यहाँ कसैले पनि राखेका छैन, त्यसको खोजबिन हुनुपर्छ।
छैन।
अब त्यो गर्नुपर्छ कुनै न कुनै दिन, त्यो राज्यले नै गर्नुपर्छ, किनकि उहाँले गरेको त राज्यका लागि हो नि। योगी नरेन्द्रनाथले यो राष्ट्रलाई के के दिएर जानुभयो भनेर त खोज्ने त निकाय त छ नि त हामीसँग, राज्यमा खोज्ने निकाय छ, त्यो निकायले खोज्नुपर्छ। त उहाँले अरू भौतिक कुराहरू भन्दा पनि उहाँले अरू दिएर गएका यति कुराहरू छन्, ती अलिखित छन्, ती कति त प्रकाशित छन्, कति अप्रकाशित छन्। इतिहास हामीले उहाँले अगाडि ल्याएको चाहिँ इतिहास हामीले नपढिकन यो देशलाई हामीले बुझ्न सक्दैनौँ। जातिका विषयमा पनि उहाँलाई नपढिकन हामीले बुझ्न सक्दैनौँ। यो अहिले जातीय कुरा गरिराखेका छन्, उहाँले जातीय विभेदको उहाँले अन्त्य गर्नुभएको छ, साम्यवाद, वैदिक साम्यवादको उहाँले चाहिँ दर्शन अगाडि सार्नु भएको थियो होइन। कुनै पनि जातिको जाति दुईवटा मात्र हो भन्नुहुन्थ्यो, महिला र पुरुष, यो दुईवटाभन्दा अर्को जाति छैन। यो चाहिँ काहीँ भेदले भेद गरेको छैन, यो मान्छेले गरेको, यो कुमान्छेका काम हुन् भन्नुहुन्थ्यो उहाँले। उहाँले यति यति नयाँ नयाँ दर्शन हाम्रा धर्ममा आधारित, उहाँले आफूले दिएका केही मौलिक कुराहरू त उहाँका ती आफ्ना निजी होलान्, तर कतिपय कुराहरू उहाँले आफ्नो धर्म र सभ्यताका आडमा उहाँहरूले धेरै कुरा दिएर जानुभएको छ, ती हाम्रा लागि पुँजी उनीहरू।
मैले पनि योगीजीलाई अध्ययन गर्ने क्रममा धेरै ठाउँबाट धेरैजनाबाट यो एउटा शब्द सुने, वैदिक साम्यवाद। यो के हो? यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त। वैदिक साम्यवाद भनेको चाहिँ के हो र त्यसको चाहिँ परिधि के हो, त्यसले के, त्यसको उद्देश्य के हो, अलिकति यसलाई चाहिँ देशले जनताले बुझ्ने सहज भाषामा भन्नुहोस् त के हो?
वैदिक साम्यवाद भनेको चाहिँ उहाँले यसको परिभाषा अथवा यसको उद्देश्य, यसको लक्ष्य उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने वैदिक साम्यवाद भनेको कुनै पनि चाहिँ विवादमा अल्झिन नपर्ने, कुनै जाति अथवा कुनै समुदाय, कुनै धर्मको मान्छेले छुट्टै चाहिँ सङ्गठित हुन नपर्ने है, छुट्टै चाहिँ आफ्नो अग्र अधिकार खोज्न नपर्ने, विधानमा हाम्रा धर्म ग्रन्थमा आधारित, वेदमा आधारित, गीतामा आधारित, भागवतमा आधारित है, हाम्रा विशेष गरी धर्म ग्रन्थमा आधारित राज्य व्यवस्थालाई उहाँले वैदिक साम्यवादको चाहिँ व्याख्या गरेर हामी हाम्रा धर्म ग्रन्थका आधारमा शासन व्यवस्था चलायौँ भने त्योभन्दा नयाँ साम्यवाद कसले ल्याउन सक्छ? त्यसो भए वैदिक साम्यवाद, वैदिक भनेको वेदमा आधारित साम्यवाद हामीले लागू गर्नुपर्छ है। यहाँ अरूका वाद, अरूका विचारमा हामीसँगै छ यो वैदिक साम्यवाद। यहाँ कुन जातिको कुरा छैन, यहाँ जातिको कुरा छैन। यहाँ चाहिँ यो मान्छेलाई फुटाउ राज गर भन्ने यो परायाहरूका चाहिँ काम हुन्। यो परायाहरूको विचारमा हामीले लागेर केही वाद आउँदैन, न साम्यवाद आउँछ, न केही समाजवाद आउँछ, केही पनि आउँदैन। त्यसो भए वैदिक साम्यवादमा हामी जानुपर्छ। त्यसले सबै जातिलाई, सबै धर्मावलम्बीहरूलाई, सबै नेपाली जातिलाई समेट्न सक्ने भनेकै वैदिक साम्यवाद हो। वैदिक साम्यवादमा भेद गरेको छैन। वेदले भेद नगरेको कुरालाई किन यिनीहरूले चाहिँ यो भेद गर्यो भनेर हल्ला गरे, किन दोष दिए हाम्रा धर्मग्रन्थहरूलाई भन्दा यो हामीले लागू नगरेको हुनाले वेदमा लेखिए अनुसार, हाम्रा धर्मग्रन्थमा लेखिए अनुसार, गीतामा लेखिए अनुसार हामीले शासन व्यवस्था चलाएनौँ। राजाले त्यो काम गरेन, प्रजाले त्यो चाहिँ गर्न चाहिँ बाध्य बनाएन र समाज बिग्रियो। त्यसो भएको हुनाले वैदिक साम्यवाद भनेको वेदमा आधारित, धर्म ग्रन्थमा आधारित व्यवस्था सञ्चालन गर्नुपर्छ र यसलाई नै वैदिक साम्यवाद भनेर हामीले मान्नुपर्छ भन्ने उहाँको तर्क थियो।
योगीजीसँग सङ्गत गरेका, योगीजीको शिष्यहरूको रूपमा त्यो तत्कालीन समयमा सङ्गत गरेर आफूलाई चाहिँ शिष्य भनेर चिनाउन चाहने कति मान्छे जीवित हुनुहुन्छ र चाहिँ तपाईँले कसलाई स्मरण गर्न चाहनुहुन्छ जो योगीजीको चाहिँ विचारलाई व्यक्तिगत रूपमा या संस्थागत रूपमा फैलाउन लागि परेका अहिले चाहिँ जीवित मान्छेहरूमा चाहिँ नाम लिनु पर्दाखेरि हजुरले कसलाई कसलाई चाहिँ स्मरण गर्न सक्नुहुन्छ?
गुरुका साथमा अब निरन्तर रहिरहने चाहिँ अब शीर्षनाथ भए होइन, शीर्षनाथ योगी अहिले यहीँ हुनुहुन्छ। अर्को बलभद्रनाथ योगी भए, अनि अब उहाँसँगै बस्ने हाम्रो यो अवतारी लामा भन्ने बस्नुहुन्थ्यो। अब यहीँ नजिकै स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो। स्वामी प्रपन्नाचार्य र गुरु योगी नरहरिनाथको समान उहाँहरूको चाहिँ ऊ थियो, बाटो थियो, समान एउटा हैसियतको एउटा धर्मगुरु हुनुहुन्थ्यो उहाँहरू दुवैजना। योगी
एउटै हो, नाथ सम्प्रदायको हो कि के हो यो?
होइन, उहाँ चाहिँ अब काले राईको रूपमा परिचित मान्छे हो, तर पछि चाहिँ आचार्यको उहाँले चाहिँ आचार्य चाहिँ उहाँले पाउनुभयो। उहाँले चारवटा वेद उहाँले चाहिँ को ज्ञाता हो उहाँ, स्वामी प्रपन्नाचार्य भन्ने होइन। उहाँ वेदको ज्ञाता, वेदमा के छ भनेर उहाँले नेपालीमा वेदलाई संस्कृतमा लेखिएका चारवटा वेदलाई उहाँले नेपालीमा उल्था गर्नुभएको छ, जो कि नेपालीहरूलाई संस्कृत नबुझ्ने नेपालीहरूका लागि पनि पढ्न सहज होस् भनेर उहाँले त्यत्रा कृतिलाई उल्था गर्नुभएको छ। त्यत्रो विद्वान हुनुहुन्थ्यो उहाँ। उहाँ पनि योगी नरहरिनाथकै तपाईँको समदुरीको एउटा विद्वान हुनुहुन्थ्यो है। जातले उहाँ राई हुनुहुन्थ्यो, उहाँ चाहिँ थापा हुनुहुन्थ्यो, पछि योगी हुनुभयो योगी नरहरिनाथ। त्यसो भए हुनाले यहाँ भने नि योगी नरहरिनाथसँग अलि लामो समय बसेका र धर्मका बारेमा मन्थन गर्ने, संस्कृतिका बारेमा मन्थन गर्ने, विश्व व्यवस्थाका बारेमा मन्थन गर्ने, मानव व्यवस्थाका समाज व्यवस्थाका बारेमा मन्थन गर्ने यी दुईजनालाई मैले अलिकति नजिकबाट स्वामी प्रपन्नाचार्यलाई देख्थेँ र त्यसपछि योगी नरहरिनाथका नजिक उहाँहरू बसेको, उहाँहरूले छलफल गरेको त्यो कुराहरू देखिन्थ्यो। जस्तै अवतारी लामा भए, शीर्षनाथ योगी भए, बलभद्रनाथ योगी भए, अब म जस्ता त अब कैयौँ उहाँका सहयोगीहरू थियौँ, हामी सहयोग गर्ने धेरै थियौँ।
योगीजीसँग सङ्गत गरेर अहिले चाहिँ तपाईँहरूको उमेर समूहको होला, अलिकति योगीजीको सन्देशलाई ग्रहण गरेर समाजलाई बाँड्न इच्छुक, चाहे आयुर्वेदको क्षेत्रमा होला, चाहे चाहिँ अब भाषा संस्कृतिको क्षेत्रमा होला, त्यस्ता मान्छेहरू, जीवित मान्छेहरूको नाम लिनुपर्दाखेरि चाहनुहुन्छ।
त्यसमा त जस्तै तपाईँको प्रेम कैदी, अब हाम्रै जिल्लाको अब मेरो आदरणीय दाई हुनुहुन्छ उहाँ, वरिष्ठ पत्रकार पनि हो। उहाँ चाहिँ लामो समय चाहिँ गुरुसँग बस्नु भएको छ है। उहाँले चाहिँ प्रेम कैदी कुनै समयमा चाहिँ चुनावको बेलामा 48मा चुनाव लड्न जाँदाखेरि उहाँको चुनावमा सम्म हिँडिदिनु भएको थियो है गुरु योगी नरहरिनाथ।
ए अँ अँ
उहाँको चुनावमा प्रेम कैदी एक दिनको कैदी, म जन्मको कैदी, प्रेम कैदी एक दिनको विद्यार्थी, म जन्मको विद्यार्थी, यसलाई जितायो भने कर्णालीमा विकास गर्छ, गरेन भने यसलाई उतै पठाइदिनु भनेर पनि भन्नुभएको थियो कालीकोटमा।
अँ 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 अँ
योगी भइकन पनि पहेँलो वस्त्र धारण गरेको राष्ट्रगुरु भइकन पनि आफ्नो जिल्लामा कर्णालीमा यो मान्छे असल छ, यो मान्छे पढेको छ, यो मान्छेले बुझेको छ, यसलाई भोट दिनु भनेर भन्न जानुभएको थियो जिल्लामा।
अँ
उहाँ प्रेम कैदी हुनुभयो। अब त्यस्ता अब जस्तै भनौँ दीर्घराज प्रसाई भन्ने हुनुहुन्छ, उहाँ पनि उहाँसँग आएर बस्ने चाहिँ व्यक्तित्व हो।
अँ दीर्घराज प्रसाद
अनि एकजना अहिले यो नरहरिनाथ ट्रस्ट भन्ने एउटा खोल्नु भएको छ, मैले अहिले झापामा गोविन्द काफ्लेजी हुनुभयो।
झापामा गोविन्द काफ्ले।
अब भनौँ उहाँका धेरै शिष्यहरू छन्, धेरै धेरै मान्छेहरू, जो मान्छेहरू अहिले जो निष्क्रिय, उहाँका शिष्य भइकन पनि निष्क्रिय किन भयो त भन्दाखेरि गुरु हुन्जेलसम्म उहाँ चाहिँ सक्रिय हुनुभयो, गुरु सकिएपछि उहाँहरू सकिनुभयो क्या।
अँ
किन सकिनुभयो त भन्दा उहाँहरूले गुरुका माध्यमद्वारा संरचना खडा गर्न सक्नु भएन, त्यसलाई त्यो संस्थागत गर्न सक्नु भएन, त्यो एउटा इन्स्टिट्युसन बनाउनु पर्थ्यो क्या, गुरुको संस्था बनाउनु पर्थ्यो। त्यसमा करोडौँ रुपियाँ अहिले चाहिँ त्यसमा बजेट हुन्थ्यो, करोडौँ रुपियाँ देश विदेशबाट आउँथ्यो होइन। मैले भने नि अब इमान्दार जो थिए ती मान्छेले चाहिँ गुरुबाट विद्या लिए, गुरुका शिष्य भए। अरू जो चाहिँ फटाहरू थिए उनीहरूले चाहिँ पैसा बोके हिँडे, त्यो कोष भएन, पैसा भएन है। कतिपय कृतिहरू अहिले पनि तपाईँको योगी नरहरिनाथका गुरुका चाहिँ कृतिहरू प्रकाशन गर्नका निमित्त अहिले केही नयाँ आएका यो सन्त महन्त योगीहरू है, उहाँहरूले चाहिँ आफ्नो तरिकाले यसलाई पुनः प्रकाशन गरिराख्नु भएको छ। छैन, बजेटै छैन, पशुपति विकास कोषले चाहिँ दिँदैन, दिन्छ कि दिँदैन मलाई थाहा छैन। राज्यले के छ यो योगी नरहरिनाथका चाहिँ कृतिहरू प्रकाशन गर्ने कुरामा राज्यले सहयोग गर्नुपर्ने हो नि, संस्कृति मन्त्रालयले सहयोग गर्नुपर्ने हो नि, इतिहास चाहिँ चाहिन्छ होला नि त राज्यलाई, त्यो गरेको देखिँदैन। त्यसो भएको हुनाले धेरै उहाँका शिष्यहरू छन् हेर्नुहोस्। अब कति त उहाँहरूको निधन भइसक्यो होला, जो जति जीवित हुनुहुन्छ उहाँहरूले मैले भन्दा बढी अझ राम्रोसँग यो गुरुको बारेमा व्याख्या गर्न सक्ने, गुरुलाई बुझ्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ।
अब यत्रो लामो सामीप्यता, अब उहाँको चाहिँ सामीप्यतामा हजुरले चाहिँ शिक्षा दीक्षा ग्रहण गरेको कुरा पनि 11 वर्षसँगै बिताउन पाएको कुरा पनि गर्नुभयो। यत्रा धेरै उहाँका शिष्यहरूको विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पनि यहाँले गर्नुभयो। यो सङ्गतबाट, यो सामीप्यताबाट चाहिँ हजुरले ग्रहण गरेको चाहिँ एउटा चाहिँ सन्देश, गुरुको सङ्गतबाट हजुरले गरेको प्राप्त गरेको ज्ञान र त्यो ज्ञानलाई चाहिँ समाजप्रति अपिल गर्दाखेरि नेपाली जनतालाई, नेपालका राजनीतिक दलहरूलाई अथवा चाहिँ समाज, यो समाजका चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई, अहिलेका चाहिँ प्राज्ञिक व्यक्तिहरूलाई बिना पूर्वाग्रह हजुरले अपिल गर्नु पर्यो भने के भनेर अपिल गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँलाई। फेरि पनि यो अत्यन्तै महत्त्वपूर्ण र भारी प्रश्न हो। मलाई चाहिँ के लाग्छ भने मैले गुरुलाई सम्झिएर मैले चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको टेलिभिजन मार्फत मैले अपिल गर्नुपर्दा, अनुरोध गर्नुपर्दा के भने, गुरुबाट मैले सिकेको कुरा के हो भने पहिला राष्ट्रलाई केन्द्रमा राख, राष्ट्रलाई बलियो बनाऊ। राष्ट्र भनेको भूगोल मात्र होइन, जनता हो। जनतालाई बलियो बनाउनका निमित्त सबैले लाग, आफ्ना स्वधर्मलाई मान। हाम्रा धर्म संस्कृति भनेका ती हाम्रा आधार हुन्, हाम्रा जीवनशैली हुन्, तिनलाई संरक्षण गर्ने काम गर, अरूका कुरातिर नलाग। आफै हामी सबै कुरामा सम्पन्न छौँ, हामी धनी छौँ, हामीलाई गरिब बनाइएको हो, भनाइएको हो। अरूले गरिब भनिदिएर अरूले गरिब हुन् भनेका भरमा हामीले आफू गरिब भयौँ कि भनेर आत्तिनु हुँदैन। हामी गरिब छैनौँ, हामी धनी छौँ। हाम्रा आफ्ना धर्म संस्कृति सभ्यतालाई बलियो बनाऊ र आफ्ना विचारमा हिँड, आफ्ना स्वविवेकका आधारमा निर्णय गर। त्यो राजा होस्, त्यो आफ्ना विवेकका आधारमा चाहिँ राजा होस्, दुनियाँलाई त्यसले चाहिँ न्याय दिन सकोस्, दुनियाँलाई न्याय देऊ, दुनियाँको सुरक्षा गर। त्यति गर्न सक्यौ भने त्यो नै व्यवस्था प्रजातन्त्र हुन्छ। यहाँ त्यो भनी खेल्ने कुरा भित्तामा नारा लेखेर प्रजातन्त्र हुँदैन, झन्डा बोकेर नारा लगाएर प्रजातन्त्र हुँदैन। जनताले सुख पाएपछि त्यो व्यवस्था हुन्छ। जनताले सुख पाएनन्, जनताले शान्तिले बाँच्न पाएनन् भने त्यो व्यवस्था हुँदैन। यसका पछाडि त्यसका पछाडि कसैका पछाडि होइन, आफ्ना आफ्ना विवेकका पछाडि लाग, आफ्नो विवेक बलियो बनाऊ, अनि त्यसपछि दुनियाँ पनि बलियो हुन्छ। दुनियाँलाई बलियो बनाऊ, दुनियाँलाई शिक्षा राम्रो देऊ, हैन, दीक्षा राम्रो देऊ, संस्कृति राम्रो सिकाऊ, मानव बनाऊ, सबैलाई मानव बनाऊ। दानव बनाएर चाहिँ देश बन्दैन भन्ने कुरा उहाँले सबैलाई त्यही भन्नुहुन्थ्यो। मैले उहाँबाट जे सिकेँ अरूले पनि त्यही सिके होला जस्तो लाग्छ। र हामीले अहिले त फेरि यो अत्यन्तै गुरुले चाहिँ महत्त्वपूर्ण जुन सन्देश दिनुहुन्थ्यो त्यो कुरा त हामीले झन् बुझ्ने बेला आयो अब, किनकि नभए त हामी सकिन्छौँ, अब त्यहाँ पुगेका छौँ। त्यसो भएको हुनाले आम नेपालीहरूले हाम्रा यी धर्म संस्कृतिहरू आज हामी बाँचिरहेका छौँ नि। अमेरिका जस्तो देशमा लाखौँ मान्छे मरिसके, इटलीमा लाखौँ मान्छे मरे, तर अहिलेसम्म यहाँ 10 जना मान्छे मरेका छन्। हामी नेपालीलाई बचाउने अर्को कुनै नदेखिने तत्त्व पनि छ है। त्यो तत्त्व भनेको हाम्रो धर्म हो। यो हजारौँ वर्षदेखि यो देशमा देवी देवताहरूको बास भएको छ है। पशुपतिनाथको उत्पत्ति भएको देश हो यो। गुरु गोरखनाथ यहीँबाट चाहिँ विश्व चाहिँ विचरण गर्नुभएको छ है। त्यसो भएको हुनाले हामीलाई बचाउने हाम्रा धर्म संस्कृति सभ्यता हुन् र हामी निरोगी हुने, विदेशीहरूसँग पनि जुझ्न सक्ने शक्ति यो धरतीबाट हामीलाई प्राप्त हुन्छ। एक नेपालीले अर्को नेपालीलाई माथि उठाउने संस्कारलाई अवलम्बन गरौँ। कोही कसैको चाहिँ दुश्मन छैन, सबै मित्र हुन् भन्ने भावनाको विकास गरौँ भन्ने उहाँको भनाइ थियो। म पनि यही अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एकदम यहाँले चाहिँ अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो र एउटा अवसर पनि आज चाहिँ यहाँ गोरखनाथको मन्दिरमा गौ चाहिँ यज्ञ हवन भइरहेको अवसरमा चाहिँ हाम्रो भेटघाट भएर परिचय पनि हुनुभयो। यो अवसर यति लामो कुरा चाहिँ हामीले चाहिँ देशको आम दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउने अवसर पनि पायौँ। यहाँले अवसर दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
मलाई पनि यो क्रिएटिभ मिडियाले मलाई मौका दियो। गुरु गोरखनाथ बाबाले आएर तपस्या गरेको मृगस्थल यो पावन क्षेत्रमा मैले यहाँको सञ्चार माध्यमबाट केही मेरा आफ्ना विचारहरू मैले जनताका बिचमा, दाजुभाइ दिदीबहिनीका बिचमा ल्याउने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद। यहाँको प्रगति उन्नतिका लागि म सधैँ कामना गर्छु। धन्यवाद।
आज हामीले योगी नरहरिनाथ जन्मिनु भएको एकै गाउँ कालीकोटको तत्कालीन लालु र अहिले चाहिँ नरहरिनाथ गाउँपालिकामा जन्मिनुभएका योगी अनिल योगीज्यूसँग चाहिँ हामीले आज संवाद गऱ्यौँ। महत्त्वपूर्ण संवाद भएको छ। हामी नेपाललाई चाहिँ हामीले चाहिँ कसरी विचार गर्नुपर्छ भने 104 वर्षसम्म राणा शासन चल्यो, 30 वर्षसम्म पञ्चायत शासन चल्यो र चाहिँ बहुदल आएको पनि 30 वर्ष भइसक्यो, क्रस गरिसकेको अवस्था छ। तर आम जनताले खोजे जस्तो समृद्धि विकास प्राप्त भएको छैन, धेरै मान्छेहरूको असन्तुष्टि छ। त्यस कारणले यो सबै कुरालाई इतिहासलाई समीक्षा गर्दै अब हामी चाहिँ सबै यो र ऊ आग्रह र पूर्वाग्रह चाहिँ छोडेर सबै नेपाली चाहिँ एक भएर राष्ट्रले एउटा बाटो पक्र्नुपर्छ। त्यो बाटो भनेको मौलिकताको बाटो हो। हाम्रो मौलिक अर्थनीति बनाउनेदेखि लिएर चाहिँ हाम्रा नीति निर्माण मौलिकतामा आधारित बन्नुपर्छ भन्ने अभियानमा हामी निरन्तर छौँ। यहाँहरूको सल्लाह सुझाव हामीलाई दिनुहोला। फेरि पनि अर्को श्रृङ्खलाका साथ आउनेछौँ। आजको लागि तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।